धन्यवाद छ कार्यक्रम सञ्चालक साथै नेशनल रिपब्लिक नेपालका मूल सचिव प्रेम छिरी शेर्पाज्यूलाई। यसै गरी आज यस नेशनल रिपब्लिक नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्गठनका पदाधिकारी, सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरू र अन्य महानुभावज्यूहरू सम्पूर्णमा म जय मूलवासी भन्न चाहे। धेरै धेरै धन्यवाद छ सर यहाँलाई। सबैभन्दा पहिला यो हाम्रो राजनीतिक दल हो है, नेशनल रिपब्लिक नेपाल निर्वाचन आयोगमा दर्ता भइसकेको एउटा राजनीतिक दल हो जसको चुनाव चिन्ह मौरी रहेको छ। त्यस कारणले गर्दा हामी राजनीतिक दलसँग सम्बन्धित छौँ। र अब यहाँले उठाउनु भएको अर्को कुरा चाहिँ कुनै जातीय सङ्गठनसँग सम्बन्धित कुरा हो भन्ने कुरामा हामी त्यस्तो चाहिँ होइन। कुरा चाहिँ के हो त भन्दा यो देशमा दुई वर्णका मान्छे छन् भन्ने कुरा इतिहासकारहरूले पनि स्पष्ट बनाइसकेको कुरा हो र व्यवहारिक रूपमा पनि यो देखिएको कुरा हो। यहाँनिर एक वर्णले जुन संविधानको धारा 84 उपधारा 2 मा खस आर्य, आर्य एउटा वर्ण हो, ब्राह्मण क्षेत्री ठकुरी दशनामी भनेर स्पष्ट बनाइएको छ। र यो समुदाय इतिहासकालदेखि नै सत्तामा हाबी भएर चाहिँ बसिरहेको अवस्था हो। र यता मंगोल वर्णको हिसाबले चाहिँ मंगोल वर्णको र खास गरी यो देशको मूलवासीको एउटा हैसियतमा रहेको जुन इन्डिजिनस पिपुलहरू है, इन्डिजिनस पिपुलहरू राज्य सत्ताको पहुँचमा पुगेको छैन र उनीहरूलाई विभेद कारणले चाहिँ यहाँ थिचोमिचो र विभेद बनाइएको अवस्था हो। र हाम्रो कुरा चाहिँ के हो त भन्दा विशेष गरी यो मूलवासी समुदायलाई फोकस गरेका छौँ। मतलब यसले अन्य चाहिँ त्यो आर्यको विरुद्धमा होइन, हामी कुनै व्यक्ति यहाँ कुनै बाहुन क्षेत्रीको विरोध भनेका छैनौँ, ब्राह्मणवादको भनेका छौँ। वाद जो नीति छ ब्राह्मणवाद भनेको चाहिँ त्यो एउटा सिङ्गो चाहिँ उसले समुदायले बोक्ने एउटा वाद हो, विचार हो। त्यो भलै यता मूलवासी मुहारका मान्छेले पनि त्यो वाद बोकिरहेको हुन्छ, त्यो वादको विरोध हो, हामी कुनै व्यक्तिको चाहिँ होइन है। त्यस कारणले समानता भातृत्व स्वतन्त्रता यो अर्थमा कि संवैधानिक रूपमा आर्य भनेर लेख्दै गर्दा यता मंगोल वर्णलाई किन लेखिएन अथवा मूलवासीलाई मूलवासी किन भनिएन, यहाँनिर विभेद छ, असमानता यहाँनिर भयो भन्ने कुरा, त्यो मात्र होइन कि थुप्रै कुराहरू छन्। त्यसैले त्यो समानताको हैसियतको लागि चाहिँ हामीले सङ्घर्ष गरिरहेको अवस्था हो। र अहिलेलाई यो समुदाय मूलवासी समुदायलाई किन फोकस गरिएको भन्दा नेपालको 80% मूलवासीहरू राजनीतिक रूपले चेतना विहीन बनाइएको छ, एकदमै कमजोर छ चेतनामा। त्यस कारणले गर्दाखेरि लोकतन्त्र असफल भइरहेको छ। किनभने लोकतन्त्र भनेको त नागरिकको शासन हो होइन, बहुसंख्यक नागरिक राजनीतिक रूपले चेतना विहीन भइसकेपछि त नागरिकको शासन कसरी भयो होइन, नागरिकद्वारा नागरिकको नागरिककै लागि शासन हो, त्यो शासन चाहिँ कमजोर भइरहेको छ। त्यस कारणले हामी जो चेतना विहीन भएको समूहलाई बढी फोकस गरेर राजनीतिक चेतनशील बनाएर बाँकी आर्य र मंगोल जुन समुदाय छ अथवा दुई समुदाय छ मूलवासी र आर्य, त्यो बीचको समानता हामीले खोजिरहेको सन्दर्भ हो है। यसरी चाहिँ बुझिदिनु होला यहाँ।
र यो बिचमा मैले एउटा प्रश्न गरेँ, जस्तो आर्य त ठिक छ, यसमा तपाईँहरूको जस्तो खसहरू पनि छ नि, उनीहरू पनि आफूलाई मूलवासी भन्छ होइन, पश्चिमतिरको खसहरू विशेष गरी उनीहरूले आफूलाई मूलवासी भन्छ।
हजुर, हो,
जस्तो अनि यो भयो, अर्को यसमा चाहिँ अरू आर्यहरूले सदस्यता लिन पाउने नपाउने तपाईँहरूको पार्टीमा?
यस्तो छ, कुनै त्यस्तो खालको बन्देज त केही पनि छैन होइन, तर दुई कन्डिसन छ यसमा। एउटा कुरा चाहिँ हामी मंगोलवाद दर्शनमा प्रतिबद्ध छौँ। यो दलले चाहिँ के गर्छ, दर्शन, यता ब्राह्मणवाद पनि एउटा दर्शनको रूप लिइसकेको छ यति बेलाको परिस्थितिमा। ब्राह्मणवाद दर्शनको औषधि चाहिँ के हो, ब्राह्मणवाद दर्शनले त यहाँ त सबै कुराहरू चाहिँ खत्तम गरिसक्यो, त यसको औषधिको रूपमा मंगोलवाद दर्शन आएको हुनाले जनरली चाहिँ यो दर्शनलाई जसले पचाउँछ, जसले चाहिँ यसलाई सहर्ष स्वीकार गर्छ र त्योसँग सम्बन्धित मिल्दोजुल्दोलाई चाहिँ हामी अगाडि बढाइराखेका छौँ। जुन अघि नै मैले भने जुन मूलवासी समुदायलाई चाहिँ बढी फोकस गरियो र यहाँले भन्नुभएको कुरा चाहिँ जुन आर्य भित्रमा खसको कुरा जुन फरक हो भन्ने कुराहरू छ, त्यो खोज अनुसन्धान गर्दै जानु भएको छ। त्यो गर्दै गएपछि त्यो कुराको स्पष्टीकरण आइहाल्छ। भर्खर हामी एउटा सामाजिक बहसको रूपमा अगाडि चाहिँ वकालत गर्दै गइराखेको एउटा सन्दर्भ हो है। त्यस कारणले गर्दाखेरि यहाँनिर आर्य जुन आर्य भनिएको समुदायले हिजो पृथ्वीनारायण शाहकै पालादेखि मूलवासीहरूलाई धोका दिँदै आएको छ फेरि यहाँ होइन। प्रचण्डको समयमा पनि, बाबुराम भट्टराईको पालासम्ममा पनि आइपुग्दा पृथ्वीनारायण शाहमा पनि हिजो नेपाल एकीकरणको अभियानमा त मगर पल्टन गुरुङ पल्टन त बनाएको थियो नि त होइन। तपाईँको कालीबहादुर पल्टन, गोरखनाथ पल्टनहरू त मगर गुरुङ पल्टन त हो, तर पछि चाहिँ तपाईँको राज्यमा एकीकरणमा आइसकेपछि त उनीहरूलाई त पुरै अब जिब्रो काटियो, हात काटियो, भाषा धर्म संस्कार इतिहासै नष्ट गर्यो, त्यहाँनिर ढोका दियो नि त। अनि गर्दै गर्दै।
शाह हुँदै पञ्चायत हुँदै यहाँनिर आइपुग्दासम्ममा पनि धोका त पाएकै हो अहिले। त्यस कारणले गर्दाखेरि अहिलेलाई चाहिँ यो के त भन्दाखेरि दुईटा यो सँगसँगैको सन्तुलन भयो भने चाहिँ सँगै लिएर जाँदा सही हुन्छ। अब एउटा चाहिँ अपाङ्ग भइसकेको छ, एउटा चाहिँ तपाईँको के छ त्यो पूर्ण रूपमा सपाङ्ग छ। त्यो कम्पिटिसनमा जाँदाखेरि चाहिँ त्यो अपाङ्गता पछाडि नै रहने भयो। त्यसैले त्यो अपाङ्ग बनाइएको है, भाषिक रूपले, राजनीतिक रूपले, ऐतिहासिक, आर्थिक सारा पद्धतिले चाहिँ अपाङ्ग बनाइएको जो मूलवासी समुदाय छ त्यसलाई पहिला सपाङ्ग बनाउनु पर्छ, त्यसलाई पहिला एक्टिभ बनाएर सक्रिय बनाएपछि मात्रै बल्ल त्यो सन्तुलन हुन्छ भन्ने हाम्रो उद्देश्य हो। हजुर,
अपाङ्ग भन्दा नि खुट्टा बाँधिएको भन्नु पर्यो।
अब त्यही भन्नु पर्यो, खुट्टा बाँधिएको, अब मुख पनि अब बाँधिएको होइन, आँखा पनि पत्तीले बाँधिएको, भौतिक हिसाबले त होइन तर नीतिगत रूपमा त हो नि त, नीतिगत विधिगत रूपमा।
जस्तो तपाईँहरूको यो जातीय सङ्गठनहरू यो विशेष गरी यो मङ्गोलसँग आधारित थुप्रै टुक्रा टुक्रामा छन् होइन?
हजुर,
तपाईँको यो चुनाव चिन्ह पनि मौरी रहेछ। मौरी त एकजुट भएर चाहिँ कमसेकम एकजुट भएर चाहिँ तपाईँहरूले मौरीको सङ्केत भनेको राम्रै सङ्केत हो।
सङ्केत। हजुर सर,
तपाईँहरूले एकजुट गर्नुहुन्छ सबै मङ्गोलियनहरूलाई अब त्यसो भए।
मूलवासीहरूलाई चाहिँ अब एकीकृत गराएर यो देशको चाहिँ वास्तविक लोकतन्त्रलाई मजबुत चाहिँ यो देशको मूलवासी चाहिँ सक्रिय भइसकेपछि, राजनीतिक रूपले चटनशील र सक्रिय भइसकेपछि स्वतः त्यो चाहिँ एकजुटमा आइहाल्छ सर। त्यो हाम्रो पहल हो। हजुर, सम्पूर्णमा जय मूलवासी। आज हामी सबै नेपाली लोक समुदायहरूले एकजुट भई वर्तमान राजनीतिक वृत्तमा देखा परेको वर्णभेदी नीति र बाहुनवाद विरुद्धको लडाईँ लड्नुपर्ने भएको छ। किनकि नेपालको वास्तविक राजनीतिक समस्या भनेको नै 20% इन्डो आर्य र 80% अहिन्दू मूलवासी मंगोल बीचको समस्या हो। यसै कारणले नेपालमा न भ्रष्टाचार रोकिन्छ न मुलुकको विकास हुन्छ। यस प्रकारको वातावरणले एकातिर सद्भावना, मेलमिलाप, समानता, भातृत्व, स्वतन्त्रता र न्याय फस्टाउन दिएकै छैन भने अर्कोतर्फ हाम्रो देशले लामो समयदेखि राजनीतिक अस्थिरता, सामाजिक अन्याय र आर्थिक असमानताको सामना गरिरहेको छ। नेपालमा इन्डो आर्य शासकहरूले मूलवासीहरूको हित, भलाइ, मानवाधिकार र देश विकासको लागि सोच्नै सक्दैनन् भन्ने प्रमाण सन् 1559 द्रव्य शाहदेखि आज सन् 2025 सम्मको अनेकौं राजनीतिक व्यवहारले प्रमाणित गरिसकेको छ। वर्तमान संविधानको धारा 84 उपधारा 2 मा बाहुन क्षेत्रीले आर्य भन्ने अधिकार सुरक्षित राखेका छन् भने मंगोललाई मंगोल भन्न दिएकै छैन, मूलवासी इन्डिजिनसलाई मूलवासी इन्डिजिनसको अधिकार दिएकै छैन। बरु देशै नभएको आदिवासी, जनजाति, दलित, सीमान्तकृत र अल्पसंख्यक जस्ता हेपा नीति र दोस्रो दर्जाको नागरिक सरह व्यवहार गर्दै आएका छन्। यस प्रकारको नीति र व्यवहारले हाम्रो राष्ट्रिय एकता अखण्डतालाई खतरामा पारेको छ। यस समय नेपाली राजनीतिमा राजतन्त्रात्मक सामन्तवाद मात्र हटाइएको छ, तर बाहुनवादी सामन्तवाद यथावत रहेको छ। यो एकल नस्लीय इन्दो आर्य शासकको वर्णभेदी नीति, बाहुनवादी सत्ता र शक्तिको अहंकारले बाहुनवादी सामन्तवाद र वर्णाश्रमी दलाल पुँजीवाद यथावत रहेको हो। यसै कारणले एकातिर आज हरेक पाइला पाइलामा घुसखोरी, दलाली, कमिसन र नीतिगत भ्रष्टाचार यति धेरै बढेर गएको छ कि सगरमाथा चोमोलुङमाको शिखरमा पुगिसकेको छ भने अर्कोतिर स्वास्थ्य, शिक्षा र व्यवसायमा एकाधिकार सामन्तवादी पुँजीवादले नवउदारवादसँग सहकार्य गर्दै सीमित व्यक्तिहरू मात्र जो दलाली र माफिया जसले पुरै प्रणालीलाई आफ्नो कब्जामा राखेका छन् उनीहरू मात्र धनाढ्य कहलिँदै जाने र नेपाली नागरिकहरू दिन प्रतिदिन गरिब र अभावग्रस्त जीवन बिताउनुका साथै विदेशिन बाध्य पारिएको छ। वास्तवमा कुशासन, घुसखोरी गर्ने, भ्रष्टाचार गर्ने, प्राकृतिक स्रोत साधनहरू विदेशीलाई बेचेर देशलाई दोहन गर्ने, नेपाली नागरिकहरूलाई विदेशिन बाध्य बनाउने काम शाह, राणा र पञ्चायत कालबाट नै निरन्तर रूपमा हुँदै आइरहेको कुरा हो। त्यसैले लोकतन्त्र असफल बनाउन खोज्ने बाहुनवादी सामन्तवादीहरू र असफल भयो भनेर अनेकौं थप सामन्ती राजतन्त्र, अर्को थप सामन्ती राजतन्त्र चाहिन्छ भन्नु सामन्तवादको डबल इन्जिन बलियो बनाएर थप इन्डो आर्यहरूको वर्णभेदी शासन सत्तालाई निरन्तर गर्दै यो देशका मूलवासीहरूलाई टुक्राउँदै, छिन्न भिन्न बनाउँदै, अस्तित्वविहीन, अधिकारविहीन, न्यायहीन, देशविहीन बनाएर तर्साएर, कुटेर, लुटेर खत्तम बनाउने र एकलौटी ढङ्गले देशलाई भ्रष्टाचार र ऋणमा चुर्लुम्म डुबाउने, विदेशी ऋण, दान र अनुदान पनि देश र लोकहितको लागि लगानी नगरेर उनीहरूले नै लुटेर खाने, युवा युवतीलाई विदेश पठाउने, शासनको नाममा शोषण गर्ने जस्ता तमाम अनैतिक र अन्यायपूर्ण कामहरू गरिरहेका छन् र यसलाई अझै निरन्तरता दिन खोजिरहेका छन्। नेपालको सन्दर्भमा यस प्रकारको प्रणालीलाई अन्त्य गर्ने एक मात्र प्रणाली हो लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासन। तर अहिले चलेको लोकतन्त्रको नाममा नागरिकहरूलाई राजनीतिक रूपले चेतनाविहीन बनाएर आश र त्रासमा मतदान गर्न लगाई धाँधलीपूर्ण सेटिङमा भ्रष्टाचारबाट लुटेको र लुट्ने आशमा पैसा खन्याएर चुनाव जित्ने र जिताउने खेलको निरन्तरताले लोकहित र राष्ट्रको हितमा काम गर्न सक्दैन, किनकि यस्तो कार्यले सामाजिक न्याय र समाजवादको विरुद्ध काम गर्ने हुनाले यो देश कहिल्यै बन्न सक्दैन।